सरकारवालाहरूले तामाकोसी तेस्रो जलविद्युत आयोजना 650 मेगावाट बनाउनु पर्नेमा जोड दिएका छन्। शुक्रबार काठमाडौँमा तामाकोसी तेस्रो जलविद्युत आयोजनाका बारेमा आयोजित छलफल कार्यक्रममा उनीहरूले दोलखाको विकासका लागि पनि तामाकोसी तेस्रो जलविद्युत आयोजना 650 मेगावाट निर्माण हुनुपर्नेमा जोड दिएका हुन्। प्राविधिक हिसाबले 650 मेगावाट बनाउन नसकिएपछि छलफल गर्न सकिने भन्दै 220 मेगावाटमा अहिले नै सहमत हुन नसकिने उनीहरूले बताएका छन्। कार्यक्रममा एमाले नेता पार्वत गुरुङले निजी स्तरबाट 650 मेगावाट बनाउन देखिएका चुनौतीका बारेमा सरकारसँग छलफल गर्न तयार रहेको बताउनुभयो। तामाकोसी बहुआयामिक योजना रहेको भन्दै यसलाई सम्पन्न गर्न सके दोलखा पर्यटनको हब बन्ने र हजारौंले रोजगारी पाउने उहाँले बताउनुभयो। उहाँले तामाकोसी तेस्रो जलविद्युत आयोजना 650 मेगावाट निर्माणका लागि लगानी अभाव नहुने स्पष्ट पार्नुभयो। गुरुङले तामाकोसी तेस्रो जलविद्युत आयोजनालाई 220 मेगावाटमा झार्न नहुने बताउनुभयो।
तामाकोसी तेस्रो आयोजनाको विषयमा बहुचर्चित आयोजना हो यो। हामी दोलखालीहरूको सपनाको आयोजना पनि हो, समृद्धिको आयोजना पनि हो, दोलखाको गौरवको र राष्ट्रको गौरवको आयोजना पनि हो। तर यो आयोजना किन यसरी चाहिँ निष्क्रिय छ, यो आयोजना कहाँ छ, के छ, यसको खोजी खबर आज हामी दोलखाली जनता, दोलखाका राजनीतिक पार्टीहरू, दोलखाका जनप्रतिनिधिहरू आज अत्यन्तै बेखबर भयो। त्यसैले बेला बेलामा हरेक फोरममा हामी जुनसुकै राजनीतिक पार्टीका प्रधानमन्त्री किन नहोस्, सम्माननीय प्रधानमन्त्रीलाई हामी दोलखालीहरूको सबैको एउटा आवाज ज्ञापन पत्र दिँदा तामाकोसी तेस्रो कहिले छोड्दैन। जहिले पनि तामाकोसी आयोजनालाई हामीले सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो माग र नारा, हाम्रो त्यो प्रतिबद्धता जहिले जाहेर भइरहने, तर आयोजना कहाँ छ भन्ने कुरो कहिले पत्ता लगाउन नसक्ने।
त्यो इङ्ग्लिसमा रेडी
यो परिस्थितिमा दोलखाको हामी सबैले आफ्नो ठाउँबाट विगतदेखि अहिलेसम्म सबै राजनीतिक पार्टीहरू सांसद हुँदा, मन्त्री हुँदा, दोलखाका राजनीतिक पार्टीका प्रमुख हुँदा सबैले आफ्नो ठाउँबाट प्रयत्न र क्रियाशील भइरहेको हामी सबै क्रियाशील छौँ, चासो राखिरहेका छौँ।
प्रेजेन्टेसन।
तर यसलाई टुङ्गोमा हामी कसैले पनि पुर्याउन सकिरहेको अवस्था रहेन। किन रहेन भन्दा अब यो आयोजनाको डेभलपर जो भवन भट्ट, हामीले त देखेका थियौँ, उहाँ एनआरएनको अध्यक्षले यो प्रोजेक्ट लिएको भनेपछि त नेपालमा एनआरएन भनेपछि चाहिँ अलिक छुट्टै ब्रान्ड पनि थियो। पक्कै अब यो प्रोजेक्ट बन्छ भन्ने हामी कार्यक्रम सुरु गर्दैछौँ। जगदीशजी स्वागत छ है। अब आफ्नो ठाउँ ग्रहण गर्नुपर्ने देखिन्छ। त्यसैले मैले यो कुरो किन जोडेँ भने उहाँ यो प्रोजेक्टको डेभलपर को भन्दाखेरि भवन भट्ट, भवन भट्ट भनेको को भन्दा एनआरएनको अध्यक्ष त्यो बेला, अहिले पूर्व अध्यक्ष। त्यसैले यो प्रोजेक्ट बन्छ भन्ने कुरोमा हामी अत्यन्तै विश्वस्त थियौँ, तर प्रोजेक्ट बन्ने त सम्भावना रहेन। त्यसैले यो प्रोजेक्टको विषयमा अलिकति हामीले सबै राजनीतिक पार्टीहरूले चासो चिन्ता त लिएकै थियो। आफ्नो पार्टी सरकारमा रहँदा, प्रधानमन्त्री रहँदा सबै पार्टीले आफ्नो ठाउँबाट प्रयत्न गरिरहेको पनि हो। तर हामी सबै दोलखाको एउटा संस्कार र संस्कृति चाहिँ के छ भने सरकारमा आउने जाने कुन पार्टी को सत्तामा रहन्छ र को शक्तिमा रहन्छ र को प्रधानमन्त्री रहन्छ, त्यो त हाम्रो नेपालको परम्परा अदल बदल त भइरहन्छ। तर दोलखाको राजनीतिक पार्टीहरू चाहिँ हामी एकताबद्ध हुने, दोलखाको विकासको निम्ति हामी एकमत रहने हाम्रो एउटा संस्कार र त्यो हाम्रो संस्कृति रहिआएको छ। त्यही संस्कार र संस्कृतिकै आधारमा हामीले विगत हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि हामी दोलखाको सबै राजनीतिक पार्टीहरूले उहाँलाई बधाई र हामीले ज्ञापन पत्र बुझाउँदाखेरि पनि तामाकोसी तेस्रो छुटेको छैन। त्यसले यो कुरो किन कार्यान्वयन भएन भन्ने हिसाबले अनि दोलखाको अहिलेको राजनीतिक संयन्त्रको हिसाबले नेपाली काङ्ग्रेस र नेकपा एमालेको राजनीतिक एउटा जो वर्माजी सभापति हुनुहुन्छ, नरबहादुर श्रेष्ठ जो अध्यक्ष हुनुहुन्छ, उहाँले पनि यो विषय संयन्त्रमा पनि उठ्यो। ठिक छ, उसो भने सत्तारूढ पार्टीको हिसाबले जिल्लाको सत्तारूढ पार्टीको एउटा तपाईँ दुईजना अध्यक्षहरूले पनि संयन्त्रमा यो भने हामीले संयुक्त रूपमा ज्ञापन पत्र त सामान्य प्रधानमन्त्रीज्यू, मन्त्रीज्यू सबैलाई दिएकै छौँ त्यो बेला। तर यसलाई कार्यान्वयनको विषय के हो त? अब फेरि प्रधानमन्त्री भेट्ने कुरो भएन यो विषय।
ऊर्जा मन्त्रीलाई भेटौँ त भन्ने कुरो हाम्रो संयन्त्रमा एउटा त्यो खालको छलफल भएको थियो। त्यसैको आधारमा त्यसलाई समन्वय गर्ने जिम्मा मलाई दिनुभएको थियो र मैले त्यही अनुसार चाहिँ हामीले ऊर्जा मन्त्री दीपक खड्काज्यूलाई अस्तिको दिन मात्रै भेट भयो। हामीले सहमति हुनु नहुनु त हाम्रो चाहिँ दोलखालीको तर्फबाट हामी जनप्रतिनिधिको हिसाबले, पार्टीको हिसाबले तपाईँलाई यो 220 गर्ने अनुमति चाहिँ हामीले दिन सक्दैनौँ। यसको निम्ति चाहिँ हामी दोलखाका उपलब्ध राजनीतिक पार्टीहरू अहिले वर्षा छ, सबै काठमाडौँ हुन सक्छौँ। दोलखाइ भए पनि अब अहिले हाम्रो मेयर भीमेश्वरको मेयर साहब दोलखाइबाट आउनु होइन, कतिपय साथीहरू दोलखाइबाटै आउनु भएको छ। हिजो त्यसो भने खबर गरौँ, आज हामी छिटै बस्छौँ। यो रात गयो अग्रा खोला भन्ने हाम्रो नेपाली एउटा ऊ पनि छ। तुरुन्तै यो कुरोलाई चाहिँ ढिलो नगरौँ। हामी 220मा हामी सहमत हुन सक्छौँ र तपाईँले एप्लिकेसन अहिले दिनु पाउनुहुन्न पिपिएको निम्ति। तपाईँले 650 नै पूर्ण क्षमतामै तपाईँले गर्नुपर्छ भन्ने हामीले माग राख्दै त्यो हो भने दोलखाको राजनीतिक पार्टीहरूको बिचमा एकचोटि छलफल गरौँ।
टेक्निकल्ली जुन विभिन्न कुराहरू देखेर हामीलाई चाहिँ टेरर गर्नुभयो, मलाई जहाँसम्म के लाग्छ भन्दाखेरि के त्यसो भएदेखि योभन्दा अगाडिको चाहिँ त्यो फिजिबिलिटी स्टडी गर्ने एसएन पावर त्यो स्ट्याट क्राफ्ट चाहिँ त्यो बेकुफहरूले गरे हो नि त, ती नर्वेजियनहरू चाहिँ ती केही कामै नलाग्ने थियो होला नि त। यो एउटा गम्भीर प्रश्न हो। तिनीहरूले के का आधारमा गरे त? के त्यो बेलामा चाहिँ थिएन होला त, त्यहाँ माथि चाहिँ ग्लेसियर लेकहरू थिएनन् होला? यो कुरा चाहिँ नगरौँ। किन भन्दा अर्को कुरो त्यो ग्लेसियर लेकले चाहिँ अब यो योजनालाई सम्भावना यसलाई चाहिँ एकदम तहसनहस बनाउँछ भने त्योभन्दा माथि त अप्पर तामाकोसी छ। तपाईँले के बुझ्नुभयो त? एभरेजहरू त तपाईँको अप्पर तामाकोसीले रोकिदिन्छ 456 मेगावाटले त्यो उसमा। तपाईँले यो कुरा त भन्नु भएन, हामी त यो केही जान्दैन, यी त भाङ्रे हुन् भन्ठान्नुभयो कि के हो? यो तरिका चाहिँ तपाईँहरूको ठिक लागेन, यसरी टेरर नबनाउनुहोस्। र अर्को कुरो के हो भन्दाखेरि तपाईँहरूलाई म त टेक्निकल होइन, इन्जिनियर पनि होइन, केही पनि होइन, एज ए लेम्यान मैले भन्नुपर्दाखेरि चाहिँ यो दोलखालीको सम्पत्ति हो, यो जल दोलखालीको सम्पत्ति हो। दोलखालीले यसको चाहिँ फाइदा लिन पाउनुपर्छ र यो बन्दाखेरि अप्टिमम यसको चाहिँ क्यापेसिटीमा बन्नुपर्छ।
काम गर्ने वातावरण हामी दिन तयार छौँ दोलखालीहरू, तर फिजिबिलिटीकै कुरा गर्दा आतङ्कित बनायो भन्ने ढङ्गले हामीले बुझ्यौँ, तर त्यसरी पनि नबुझौँ। त्यसको अवस्था के हो त्यसको अध्ययन गर्नको लागि केही साथीहरू जो प्राविधिक रूपमा पनि दक्ष छ ती साथीहरूलाई पनि बुझौँ। हामीले अघि भने जस्तो अप्पर तामाकोसी भन्दा ठुलो प्रोजेक्टको रूपमा यो प्रोजेक्टलाई हेरेको छ। त्यस कारणले 2 मेगावाट भए पनि त्योभन्दा बढी हुनु पर्यो, त्यो ड्याम साइट बन्नु पर्यो। त्यो ड्याम साइट बन्दा अघि साथीहरूले भने जस्तो अब लगानी गर्ने भवनबाट डुबे डुब्नुहोस्, दोलखा चाहिँ बन्नुपर्छ भन्ने कुरा त्यो हुँदैन। उहाँहरूले गर्नुहुन्न, उहाँहरूको पनि आफ्नो इन्ट्रेस्ट छ, उहाँहरूलाई पनि प्रगति उन्नति हुनु पर्यो, दोलखाको त झन् हुनै पर्यो, त्यो ढङ्गले सोच्नुपर्छ भन्ने लाग्छ। होइन भने दोलखालीलाई मात्रै गर्नको लागि उहाँहरू आउँछ भन्ने मलाई लाग्दैन, कोही पनि आउँदैन। किन लगानी डुबाएर हामीलाई उकासमा कोही आउँछ नि दुनियाँमा? कोही आउँदैन। त्यो त यथार्थ त्यो हो। त्यस कारणले उहाँहरूको लगानी पनि डुब्नु भएन, दोलखालीले चाहेको फुल फेजको काम पनि हुनु पर्यो भन्ने धारणाको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने नेपाली काङ्ग्रेस दोलखाको धारणा छ।
तपाईँले प्रस्तुति गर्दाखेरि हामीले थाहा पायौँ, हामी राजनीतिक दलका कार्यकर्ता, त्यहाँका समाजसेवी पनि हौँ। यहाँ चाहिँ के अरे इन्जिनियर साहबले भन्नुभयो 650 त बन्दै बन्दैन, 200को कुरा 397मा पुर्यायौँ, अनि चाहिँ 150 75 भन्दा बन्दै बन्दैन, अनि त्यो 650 कुन पागल ल्याएर बनाएको तपाईँको प्रश्न। अनि अर्को ग्यारेन्टी के गर्नुहुन्छ भने 175 भन्दा त बन्दै बन्नुहुन्छ भने 397 कसरी बनाउनुहुन्छ? यस्ता भ्रमात्मक कुरा प्राविधिक रूपले तपाईँहरू दक्ष योग्य हुनुहुन्छ, तर तपाईँहरूका कुरा चाहिँ बुझ्छौँ क्या हामी। हामीलाई कहाँ हामीलाई चाहिँ त्यो डोमिनेट गर्ने, कहाँ नबुझ्ने अबुझ भनेर जुन किसिमको एउटा प्रणालीको विकास गर्दै हुनुहुन्छ, वास्तवमा दोलखाली त्यस्तो छैन भने बुझ्नुहोस्। तपाईँलाई welcome छ त। अघि नै साथीले भने जस्तै 18-20वटा चाहिँ के अरे हाइड्रो पावर दोलखामा बनेका छन्, तपाईँलाई बाधा गरेको छ? यो पनि तपाईँहरू आएर होइन, हाम्रो राजनीतिक दलले बोलाएर आउनुभएको हो। तपाईँ रातारात गरेर चाहिँ के अरे यो विद्युत कार्यक्रम सम्पन्न गर्नुहुन्थ्यो, आयोजना बनाउनुहुन्थ्यो। दोलेखीलाई थाहै नदिने, राजनेतालाई थाहै नदिने, समाजलाई थाहै नदिने, त्यहाँका जनमानसलाई थाहा नदिकन रातारात गर्दा गर्न सक्नुहुन्न थियो होला। यति लामो अवधिसम्म त्यसलाई होल्ड गरेर राख्नुभयो।
तर अहिले चाहिँ अब तपाईँको भावना के हो अहिले पनि बुझ्नु छैन।
हो, मैले पोलिटिकल फाइदा नै भनेको हो, तर सही त्यसलाई कता कुन दृष्टिकोणले हेर्ने भन्ने कुरामा चाहिँ यहाँले कन्फ्युज हुनुभएको होला। किनभने दृष्टिकोण धेरै हुनसक्छ, धेरै खण्ड खाएको, धेरै वातावरण, धेरै न्युज सुनेकोले विभिन्न दृष्टिकोण हुनसक्छ। मैले क्लियरली पोलिटिकल फाइदा हुन्छ भनेको हो। त्यो के हो भन्दाखेरि म पनि सिन्धुपाल्चोकको हो। पोलिटिकल पार्टीहरूलाई कति प्रेसर छ लोकल स्थानीयबाट 650 हुनुपर्छ, यो प्रोजेक्ट अगाडि आउनुपर्छ भन्ने सम्पूर्ण पोलिटिकल पार्टीलाई प्रेसर छ भन्ने कुरा मलाई थाहा छ। त्यही भएरै हाम्रो पूर्व मन्त्रीज्यूले पनि, पावतखुमजीले पनि झकझगाइरहनु भएको छ, कन्टिन्यू झकझगाइरहनु भएको छ। हाम्रो देवी खड्काजीले पनि झकझगाइरहनु भएको छ, अरू त्यहाँ स्थानीयहरूले पनि झकझगाइरहेको छ। र यो भनेको चाहिँ पोलिटिकल्ली पनि जनतालाई निकास दिनुपर्छ, पोलिटिकल्ली पनि निकास दिनुपर्छ भन्ने कुरा जुन चाहिँ प्रेसर थियो, त्यस दृष्टिकोणबाट फाइदा हुन्छ भनेको हो। त्यो यहाँले त्यो कुरालाई मनन गरिदिनु होला। पोलिसीको हिसाबले, नेपालको पोलिसी Q40 हिसाबले आज तपाईँ जानुभयो भने कुनै पनि ब्युरोक्रेटले 175भन्दा माथि यो प्रोजेक्टलाई अनुमति दिँदैन। त्यो के भन्दाखेरि Q40 policy उहाँले राखेर यदि पत्र काट्दाखेरि चाहिँ 175 हुँदैन भनेको। र अर्को कुरा 220 मेगावाटको कुरा जुन आयो त्यो कसरी भयो भनेको चाहिँ Q40 प्रावधान हुँदा हुँदा पनि हामीले चाहिँ एटलिस्ट Q35सम्म यो सरकारले सहानुभूति राखिदिन्छ कि, किन भन्दाखेरि यो आरओआर प्रोजेक्ट होइन। आरओआर भएको भए त सहानुभूति राख्दै राख्दैन। PROR जुन चाहिँ नेपालमा अहिले समस्याग्रस्त छ, पिकिङ टाइम लोड पुग्दैन, त्यो भएकोले PROR भएकोले Q35सम्म कन्सिडर गरिदिन्छ कि भन्ने दृष्टिकोणले आशाले चाहिँ यो 210 220 मेगावाट राखेको हो। यहाँलाई म क्लियर गर्न चाहन्छु, यो टेक्निकली बनाउन सक्छ सक्दैन भन्ने कुरा होइन। अर्को कुरा आयो 397 कसरी भयो त भन्दाखेरि 397 चाहिँ अघि नै मैले भने इन्डियाले 10,000 मेगावाट किन्ने, नेपाल सरकारले इन्फर्मली चाहिँ सबैजनाले अब Q40 प्रावधानबाट हामी पछि हट्छु भनेको हुनाले र स्थानीय बासिन्दा, स्थानीय विभिन्न पार्टीहरूबाट तपाईँहरूलाई कहाँ के समस्या छ, हामी पनि पछाडि छौँ, प्रोजेक्ट अगाडि बढाउनु पर्छ भन्ने आधार लिएर मात्र हामीले 397 Q28मा बनाएको हो, लगेको। यो चाहिँ अझै माथि लानुलाई प्रयास गरेको हो, तर अहिले आजको दिनमा आएर चाहिँ त्योभन्दा माथि लग्यो। कुनै कुरा बढाउँदा बढाउँदै एउटा टुप्पोमा आउँछ, त्योभन्दा माथि लानु गाह्रो हुन्छ। यहाँले अघि नै भन्नुभयो स्थानीयहरूले के अरे लगानी गर्न सक्छौँ भन्नुभयो, त्यो एकदमै सकारात्मक कुरा छ। लगानी गर्नुलाई पनि हामीले आएर त देखाउनु पऱ्यो, हामीले के अरे फाइदा हुन्छ भने देखाउनु पऱ्यो, होइन भने त लगानी गर्नुहुन्न। त्यो कुराले गर्दाखेरि आएर र अर्को कुरा यो अप्टिमाइजेसन गर्दाखेरि हामीले किन 397मा लग्यो भन्ने कुरामा अघि एउटा छुट्टिएछ। एउटा चाहिँ के हो भन्दाखेरि खिम्ती सब स्टेसन, त्यसको क्षमता आजको दिनमा 450देखि 500 मेगावाट म्याक्सिमम छ, त्यो पनि माथि लप्चेहरू अरू अरू बन्दैछ। त्यो GIS सिस्टमले पनि अहिलेसम्म चाहिँ 400, एराउन्ड 400 450, मैले कुलमानजी एमडी हुँदैन उहाँलाई सोधेको थियो, यो प्रोजेक्ट 400सम्म बन्यो भने पनि तपाईँहरूमा एभोकेसन हुन्छ कि हुँदैन भनेर सोधेको थियो। उहाँले 400सम्म चाहिँ फ्री छ भन्नुभएको थियो। त्यही भएकोले पनि अप्टिमाइजेसन गर्दा त्यो एउटा दृष्टिकोण राखेको। किनभने तिला 1 तिला 2 नेपालको अति नै राम्रो प्रोजेक्ट हो, तर आज कोही पनि लगानी गर्दैन। लास्ट 10 वर्षदेखि पिपिए गरेर बसिरहेको छ। किन भन्दाखेरि 100 किलोमिटर ट्रान्समिसन लाइन बनाउनु पर्छ। आजको दिनमा यदि त्यो खिम्ती सब स्टेसनमा एउटा क्राइटेरिया है, यो सबै कुरा होइन, यदि 650 बनेको खण्डमा ल के अरे टेक्निकली भाइबल ठिकै भए तापनि फाइनेन्सियली नभए तापनि बनाउने हो भने सब स्टेसनमा 450भन्दा माथि ठाउँ छैन भन्ने हामीले जानकारी पायौँ। र अब अर्को स्ट्रिङ्गिङ लाइन बनाउने हो भने 10 वर्ष मिनिमम त्यो ढल्केबारसम्म चाहिँ ट्रान्समिसन लाइन बनाउनु पर्ने समय लाग्छ। त्यसलाई पनि दृष्टिकोण राखेर चाहिँ यो कुरा राखेको। तर पनि यहाँ मलाई के कुरा सकारात्मक लाग्यो भने यहाँहरू पोजिटिभ हुनुहुन्छ, 397भन्दा माथि जानुपर्छ भन्ने कुरा यहाँ जुन राख्यो त्यो एकदमै राम्रो कुरा हो। मैले अघि नै भने पोलिटिकल will र हाम्रो चेयरम्यान उहाँ फाइनेन्सियली उहाँले हेर्ने भएकोले उहाँले चाहेको खण्डमा पोलिटिकल will भएको खण्डमा यो प्रोजेक्टलाई कहाँसम्म हुन्छ 397भन्दा माथि बढाउन सकिन्छ भने त्यसलाई एक्सप्लोर गरौँ। तर त्यसको लागि एउटा कुरा आज प्रतिबद्धता के गराइदिनु पऱ्यो भन्दाखेरि भोलि नै पर्सि नै अब हप्तामा डिओडीले 3 महिना हामी पर्खिरहेको छौँ।
प्रेजेन्टेसन गरेका छौँ, 397सम्म चाहिँ हामी बनाउन सक्छ जस्तो लाग्छ। त्यसो प्लस हामी फिजिबिलिटी स्टडी गर्नु जाँदैछौँ। फर्दर के कति हुन्छ हामी फाइनल निचोड ल्याउँछु भनेको छु। त्यही भएकोले डिओडीबाट यहाँले के सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि 397भन्दा माथि कतिसम्म सक्छ त्यो अवधारणा, त्यो फिजिबिलिटी स्टडीले जे देखाउँछ त्यो कुरामा हाम्रो समर्थन हुन्छ भन्ने खालको एउटा लेटर अफ इन्ट्रेस्ट एउटा पाएको खण्डमा यो प्रोजेक्ट स्ट्रङली अगाडि बढ्न सकिन्छ। एउटा कुरा। अर्को कुरा पिपिए, कुनै पनि विदेशी कम्पनीहरूले लगानी गर्दाखेरि पिपिएको पोलिसी हेर्छ, उनीहरूले पिपिएमा चाहिँ Q40भन्दा तल गएको छैन, अहिलेसम्म सहयोग गरेको छैन। पिपिएमा पनि यहाँले के सहयोग गरिदिनु पऱ्यो भन्दाखेरि ठिकै छ, यदि यो प्रोजेक्ट 397भन्दा माथि बढ्छ भने 397भन्दा माथि हामी पिपिए गर्न तयार छौँ भन्ने एउटा उहाँको सैद्धान्तिक सहमति चाहिँ एउटा यहाँले उपलब्ध गराइदिनु पऱ्यो। त्यो दुईवटा भएको खण्डमा डेभलपरहरू कुनै पनि इन्भेस्टरहरू उत्साहित हुन्छ। र अर्को कुरा यहाँले जुन कुरा राख्नुभयो, यो डेभलपरहरूको चालचलनले देख्दाखेरि यति यो प्रोजेक्ट बनाउँछ भन्ने खालको एउटा डाइनामिक कन्फिडेन्ट देखिएन भन्ने जुन कुरा भयो, त्यो पनि कुनै हदसम्म अहिलेको अवस्था हेर्दाखेरि त्यही देखिन्छ। म पनि यहाँको ठाउँ बसेपट्टिबाट हेर्ने हो भने त्यही देखिन्छ। तर त्यसको लागि हामी अब हाम्रो चेयरम्यानले उहाँले प्रतिबद्धता गर्नुपर्छ। यदि डिओडीले 390भन्दा माथिको चाहिँ प्रोजेक्ट क्यापासिटीलाई समर्थन गर्ने खालको कुनै एउटा पोजिटिभ यति नै हुनुपर्छ भन्ने छैन, टेक्निकली भोलि जे फिजिबल हुन्छ त्यो हामी स्वीकार्छौँ भन्ने खालको एउटा सैद्धान्तिक सहमति पत्र एनइएले पनि 397भन्दा माथि यदि पिपिएको लागि के अरे फिजिबल भएको खण्डमा आएको खण्डमा हामी ओपन छौँ भन्ने खालको एउटा आएको खण्डमा मात्र विदेशी पार्टनरहरूले चाहिँ यसलाई अगाडि बढाउँछ, त्यसको लागि सहयोग गरिदिनु पऱ्यो।
किन बनेन भन्दाखेरि आजको दिनमा पब्लिकले बनाएको सबभन्दा लार्जेस्ट कम्पनी यही नै छ। जब हामीले लाइसेन्स लिएको थियौँ, तपाईँहरूलाई म भनिदिन्छु, हामीले 2.5 वर्षमा YAIG भन्ने युनान प्रोभिन्सको कम्पनीसँग एमओयु गरेर काम अगाडि बढाइसकेका थियौँ। 2.5 वर्षमा यतिको साइजको कम्पनी कसरी अगाडि बढाउँछ? त्यो बढाउनु चाहिँ सक्दै सक्दैन त्यसमा, तर हामीले बढाएको थियौँ। र के हो, त्यसपछि लगत्तै जब उनीहरूको चाहिँ फर्स्ट पेमेन्ट आउनु परेको थियो, त्यहाँदेखि कोभिड सुरु भयो। कोभिड सुरु भइसकेपछि 3 वर्ष त कसैलाई पनि। र अर्को कुरो के थियो भने 650 हामीलाई सजिलोसँग ल्याएको कारण पनि के थियो भने त्यति बेलाका डेभलपरहरू कसैले पनि 50 मेगावाट 60 मेगावाट भन्दा कसैले पनि हिम्मत गरेका थिएन। 600 त यो बियोन्ड हाम्रो सोचाइभन्दा पनि माथिको हो, होइन, यो गर्न सक्दैन भनेर चाहिँ हामीलाई छोडिदिए पनि हो। सरकारले पनि कमसेकम फ्लो गरिदियो भने भवनबाट इन्टरनेसनली एक्सपोज पनि छ, उसको नेटवर्कले कमसेकम बनायो भने यो चाहिँ बन्न सक्छ भनेर उहाँहरूको विश्वासमा हामीलाई दिएको थियो। र के गरिदियो भने त्यति बेला टिबिआई ग्रुपले गरेको त्यो डिसिजन होइन त्यो। त्यति बेला म पनि के थिएँ भने मलाई हाइड्रो चाहिँ यो चाहिँ ठुलै कम्पनीले बनाउँछ, 220 मेगावाट भनेको पनि त्यति बेलाको कन्डिसनमा, किनभने जापान गभर्मेन्टले 150 मेगावाट बनाएको थियो, चाइनाले 100 छ, अहिले कोरियाको UT1 पनि 216 मेगावाट। बल्ल हिम्मत गरेको थियो, जिएमआरले हिम्मत गरेको थियो 900 मेगावाटको त्यो अरुण, त्यो पनि कोल्याप्स भइसकेको थियो होइन। भनेको कारणले त्यति बेला पनि बनाउन सक्ने थिएन। त्यही भएर एउटा स्ट्रङ पार्टी खोजौँ भनेर हामीले पार्टी नै खोजेका थियौँ। त्यो पार्टीको त्यो कम्पनीको निर्णय थियो। त्यो कम्पनी 220 बनाउने भन्ने त्यो टिबिआईको निर्णय होइन। म त मेरो त के हो सबै ऊ डेभलपर उसले चाहिँ इन्भेस्टमेन्ट गर्ने 600 बनाइदिए भए पनि म त 10% बसाए भए पनि 650 मेगावाटको त 65 मेगावाट त मेरो हुन्थ्यो नि। म त घटाउनै चाहन्न नि कुनै पनि हालतमा। त्यो त उनीहरूले बनाइदिन्थ्यो भने चाहिँ अनि त्यस कारणले पनि त्यो चाहिँ सम्भव भएको थिएन। र अब अहिले आयो, अहिले आइसकेपछि के छ भने मैले अघि यहाँलाई राखेको कुरा चाहिँ के छ भने 250 मेगावाट 220 मेगावाट चाहिँ म आफैले बनाउन सक्छु, किनभने यो नेटवर्क पुग्नुपर्छ नि। जस्तो मैले व्यक्तिगत पुग्ने भनेको 10 अर्ब 20 अर्बको चिज हुन्छ, त्योभन्दा बढी मेरो क्यापासिटी छैन। मैले कोही पार्टनर पनि ल्याउनुपर्छ। अहिले साथीहरूले बेच्ने भन्नुभयो, यो बेच्ने नै हो, कसरी सबैले बनाउन सक्दैन। जस्तो भोलि 650 मेगावाट बनाउने हो भने मैले 20% दोलखालीलाई बेच्नु पर्ला, अनि 30% जति मैले चाहिँ गभर्मेन्टको इन्स्टिच्युटहरू एचआइडिसिएल अनि इलेक्ट्रिक अथोरिटी लगानी कोषहरूलाई मैले बेच्नु पर्ला। त्यो बेच्ने नै हो। यो अहिले मैले बेच्ने भने मैले मेरो एपेटाइट कति छ छ हजुर
ए अध्यक्षज्यू, अहिले तपाईँले बेचिसक्यो भन्ने जे उठाउनु भयो नि
त्यो बेच्ने
हजुर
साथीहरूले, त्यो चाहिँ
भनेको चाहिँ त्यो सेयर तपाईँले त्यो उसमा प्रतिवेदनमा चाहिँ यसरी भनेको होइन कि
यो चाहिँ के भयो भने
त्यो सरासर होइन, त्यो सरासर कुरा हो। कसैले एभिडेन्स ल्याउँछ भने होइन, किनभने अहिले यहीँ छौँ, साथीहरूले पनि कलेजमा देखाउँछु भन्नुभयो, तर उहाँ हिँड्नुभयो कि होइन, उहाँले देखाइदियो भए त होइन हुन्थ्यो नि।
होइन, यो त हल्लाको
यो सरासर झुटो हो। तर के छ भने यो बनाउने क्रममा मैले कसैलाई चाहिँ 10% कुनै कुन चाहिँ
सेयरको कुरा नगर्नु, सेयरको कुरा थाहा छ।
होइन 250को चाहिँ मैले लिडिङ गरेर म गर्न सक्छु।
जुटिसक्यो लगानी
होइन, जुटिसक्यो भनेको मेरो नेटवर्क हुन्छ। तपाईँलाई फाइनेन्सियल क्लोजरमा जाँदाखेरि जुन मेरोले चाहिँ भ्याउने एपेटाइट हुन्छ नि, त्यसमा सर्टेन पार्टनरहरूको
भनेको तपाईँको क्षमताले के अरे चाहिँ सक्ने भनेको 200 मेगावाटै सक्नुहुन्छ होइन?
250 हजुर हजुर
इक्विटी कि
इक्विटीमा इक्विटी र डेप्थको रेसियो हुन्छ होइन। तर अहिले देवीजीलाई म एउटा के भन्न चाहन्छु भने अहिले आजको दिनमा फेरि के छ भने म मात्रै होइन, 200 बनाउने यहाँ धेरै कम्पनी निस्किसकेका छन्, जसले हामीसँग डिल गर्न आएको छन् उनीहरूले चाहिँ यो 200 हुन्छ भने हामी बनाउँछौँ भन्ने अहिले लोकल डेभलपरहरूले पनि बनाउन यहाँ चाहिँ हिम्मत गरेका छन्। जस्तो पुष्पजी ढुङ्गानाजी हुनुहुन्छ, अनिल थापाजीहरू हुनुहुन्छ होइन, उहाँले होइन मैले भन्न खोजेको चाहिँ होइन, उहाँले चाहिँ अनि 650 मेगावाटको लागि चाहिँ मेरो क्यापासिटीले भ्याउँदैन, मैले यसको म्याक्सिमम् लिन सक्ने भनेको 30 देखि 40% हो।
ल यो कुरै नगर्नु, यता दूर नजाउँ।
त्यसपछि मैले फ्लो नै गर्नुपर्छ इन्स्टिट्युसनल पार्टीको लागि भनेर।
अहिले जस्तो गोरे सरले डिओडी जानु सहयोग गर्नु पर्यो, अनि एउटा टेक्निकल कमिटी बनाउनु पर्यो, त्यसपछि पिपिएमा भनेको चाहिँ यदि 200 भन्दा बढाउनु पर्छ भने हामीले भने हो।
ओ म दिन्छु त्यस्तो। ओ हजुर
ए ल क्लियर हौँ है त।
397 भन्दा
397 भन्दा माथि
ठिक छ,
200 भन्दा
397 भन्दा माथि।
होइन, गोरेजीले भन्न खोज्नु भएको चाहिँ के भने अब हामी अस्पताल गयौँ भने डक्टरले के भन्छ भने तपाईँ बाइज्जत हुनुहुन्छ भने तपाईँ मर्न पनि सक्नुहुन्छ भनेर चाहिँ उसले कन्ट्र्याक्ट गरेको हुन्छ कि उहाँले।
240 भन्दा
अब हामी चाहिँ के हुन्छौँ, पोलिटिसियनहरू पनि बढी आशावादी हुन्छौँ, बिजनेसम्यानहरू पनि म्याक्सिमम् यसबाट कसरी बेनिफिट लिन सक्ने भन्ने हाम्रो सोचाइ हुन्छ होइन। एउटालाई हामीलाई ल भनौँ न, भन्नुहोस् न, 50 मेगावाटको लाइसेन्स खोज्नलाई कत्रो आपत पर्छ होइन, हामी कोही पनि जानी जानी त घटाउन चाहँदैन नि। फेरि अर्को कुरा यहाँलाई चाहिँ किन चाहिँ त्यही चाहिँ बन्छ, कति बनाउने कि बन्छ, 880 पनि बन्छ, कति बनाउने भन्ने मात्रै कुरा हो कि होइन। 880 पनि बन्छ, यो 650 पनि बन्छ। र कुन चाहिँ आइआरआर होइन, फेरि कस्तो हुन्छ भने त्यो तपाईँले ए ब्याङ्कमा राख्दाखेरि 6% पाउनुहुन्छ, बी ब्याङ्कमा राख्दाखेरि 10% पाउनुहुन्छ भने त 10%को ब्याङ्कमा राख्नुहुन्छ नि पैसा त। के हुन्छ भने अर्को चाहिँ फाइनेन्सियल क्लोजर गर्दाखेरि इक्विटी यो रेट अफ रिटर्न भन्छ नि, आफ्नो लगानीको कति पर्सेन्ट उठ्यो भने ब्याङ्क चाहिँ फ्लेक्सिबल हुन्छ, फाइनेन्सियल क्लोजर गर्दा फेरि ब्याङ्क फ्लेक्सिबल हुन्छ भन्ने हुन्छ कि। अहिलेको आज हाम्रो गुरुजीले चाहिँ म्याक्सिमम् तान्दाखेरि चाहिँ गर्दाखेरि चाहिँ 12%को आइआरआर देखाउनु भयो। 12% भयो भने ब्याङ्कले पनि फाइनेन्सियल क्लोजर गर्नलाई चाहिँ उसले सहज रूपमा मान्छ होइन। त्योभन्दा घट्ने बित्तिकै यो त रिटर्न आउन सक्छ भनेर उसले चाहिँ घटाउँछ। त्यो अघि 16 करोड राखे भने म्याक्सिमम् राखे हो, मैले राखेको त्यो 7 वर्ष भने पनि अब म त एक वर्षमै यो चाहिँ पिपिए र उसको चाहिँ जेनेरेसन लाइसेन्सको लागि अब हामीले यहाँबाट आज डिस्कसन सुरु भइसकेपछि पहिलो एउटा साथीहरूले चाहिँ के भन्नुभयो भने तपाईँहरू बनाउने कि नबनाउने भन्नुभयो। यसमा म तपाईँहरूलाई अहिले यहाँहरूको अगाडि भन्दैछु, यो बनाउने यो चाहिँ मेरो प्रतिबद्धता, बनाउनुको लागि म लाग्ने यसको लागि। र यहाँ भन्नुहुन्छ म सेयर होल्डर भएर बस्छु र ए भवाजीको चाहिँ फेस बिग्दैन भनेर चाहिँ अर्को मान्छेको मान्छे भयो भने हुन्छ भने तपाईँहरूले कसैलाई छान्नुहुन्छ भने म त्यसमा पनि फ्लेक्सिबल छु, किनकि यो प्रोजेक्ट बन्नै पर्छ। यो दोलखाको लागि मात्रै होइन कि एज अ होल नेपालको लागि पनि यो बन्नै पर्छ। फेरि जस्तो के छ भने यो ठुलो उयोहरूमा पनि जस्तो यहाँलाई पनि म भन्छु, म यो प्रोजेक्ट लिँदाखेरि म नेपालमा मेरो बसाइ भनेको एकदम न्यून थियो कि बाँकी रेस्ट अफ the मेरो उसको लागि चाहिँ म विदेशको लागि चाहिँ बाँकी रेस्ट अफ टाइम दिएको छु म, किनभने म आफ्नो छोराछोरी वाइफहरू छोडेर पनि किन यो राष्ट्रको लागि मैले के दिनुपर्छ भनेर। अब चाहिँ त्यही बिचमा बिग्रिया हो मेरो चाहिँ क्रेडिबिलिटी, यहाँ भवनहरूले बनाउँछ भन्दाखेरि नबनाएको कारणले गर्दाखेरि क्रेडिबिलिटी बिग्रिया हो। अनि यो त फेरि कहिले बन्छ कहिले बिग्रिन्छ यहाँलाई थाहा छँदैछ। म रिमेक गर्न लागिरहेको छु, म कोसिस गरिरहेको छु होइन। म फेरि यसरी होइन हामीलाई चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ हेर्नुहोस् भने हेर्ने पक्षमा पनि छैन। मैले यदि आफूले यो बनाउन सक्दिनँ भनेर मैले डिसिजन गरेको खण्डमा म मजासँग चाहिँ म आफै चाहिँ बोकेर ल्याएर यो कसैलाई पनि हेर्नुहोस् मैले यो कारणले मैले गर्न सकिनँ, यो तपाईँहरूले यसको लागि उपचित एउटा के अरे निश्चित मान्छे खोजेर यसको लागि जिम्मा लगाउँ भनेर म यहाँहरूलाई नै ल्याएर टक्र्याउँछु। गभर्मेन्टको कुन अथोरिटीमा कुन कानुनी शैलीमा जाने हो त्यसको लागि म रेडी छु। तर आजसम्म आइसकेपछि यो बनाएन भने त म यसै माइनसमा गइसकेको छु आजको दिनमा। योभन्दा पनि म त जमिनभन्दा पनि तल पातालमा जाने अवस्थामा चाहिँ हुने हुन्छ। र यो फेरि मेरो आफ्नो यो प्राइडको लागि मात्रै होइन, यो कारणले गर्दाखेरि ठुलो एक वर्ष डिले हुनु भनेको एक वर्षको चाहिँ इन्कम दोलखाको इन्कम कम हुनु हो, एक वर्षको राष्ट्रको इन्कम कम हुनु हो। यो यति चाहिँ सेन्सिटिभ चिज छ। मलाई आज मन्त्रीज्यूले मलाई चाहिँ सफ्ट कर्नरमा बोल्नुभयो, पारस गुरुङले, उहाँले मलाई त यस्तो चाहिँ कठघरामा उभ्याउनु भएको छ कि यतिसम्म चाहिँ भन्नुभएको छ कि आज, किनभने मैले धेरै भनिसक्नु भएको भएर मलाई पनि होइन त्यो यति ठुलो जिम्मेवारी बोध भइसकेको छ। यहाँहरूको प्रत्येकको कन्सर्न भने त यहाँ विभिन्न ढङ्गबाट भने पनि सबैको एउटै छ कि के छ भने आवाज भनेको यो बन्नै पर्छ, तपाईँहरूले बनाउनै पर्छ, बनाउन सक्नुहुन्न भने छोडिदिनुहोस्, एकदम सजिलो कुरो छ यो, होइन, राइट कुरो छ। र म कमसेकम यहाँलाई म भन्छु, मेरो ठुलो नेटवर्क पनि अब गैर आवासीय नेपाली सङ्घको अहिले के छ भने पछिल्लो चरणमा के भयो भने हामीले लगानी गरेका थियौँ, एउटा चाहिँ नारायण इन्भेस्टमेन्ट कम्पनी भनेर गरेका थियौँ, त्यसको सेयर के भने 2200 पुगेको छ कि 1 करोड हामीले लगानी गरेको चाहिँ 22 करोड पुगेको छ कि। भनेपछि संसारको एनआरएनहरू पनि अहिले यति बेला चाहिँ हाइड्रोमा चाहिँ अर्को कुनै त्यस्तो ठुलो इन्स्टिट्युट छैन नेपालको पनि, हाइड्रोमा चाहिँ हामी लगानी गर्न चाहन्छौँ भने धेरै साथीहरू छन्, 80 लाख नेपालीहरू छन्।
327 मिटर हेड लिएको छ। त्यो गर्दाखेरि 660 मेगावाटमै बत्ती निकालेको छ। तपाईँहरूले आज 50 मिटर हेड त्यो चाहिँ ड्याम साइड घटाउने बित्तिकै ल्याएर स्वाट्टै पावर घटाउनु भयो। यो त तपाईँहरूको फाइदाको लागि हो। यो सबैले जान्नु बुझ्नुपर्ने कुरा हो। यो तपाईँहरूको डाटा हेर्नुहोस्, तपाईँहरूले यो तपाईँहरूको लास्ट our पनि यो लाइसेन्स खारेजी भएर तपाईँहरूले लाइसेन्स लिएको हो। तपाईँहरूले अपग्रेडिङ अथवा घटाउनु पऱ्यो भनेदेखि त्यो गर्न मिल्थ्यो डाइरेक्ट। यो खारेजी भएर तपाईँहरूले नयाँ लाइसेन्स लिएको हो। तपाईँहरूको 2022 सेप्टेम्बरमा डिपिआर तयार, यो तपाईँहरूको फिजिबिलिटी स्टडी नै तयार भएको छ 650 मेगावाटको लागि। तपाईँहरूसँग त्यो डाटा सायद छ होला। त्यो डाटा 650 मेगावाटको लागि भएको डाटालाई आज डेभलपरको नाफाको लागि तपाईँहरूले प्रोजेक्ट ल्याएर घटाउँदिनुहुन्छ ग्लेसियरको काण्ड देखाएर। ग्लेसियर आज त्यो हाइड्रो पावर बनोस् नबनोस्, ग्लेसियर फुट्यो अथवा मास्टरको तलाउ फुट्यो भने रहनेवाला छैन, तपाईँहरूको कारणले हुनेवाला छैन, माथि ग्लेसियरको कारणले हुनेछ। पावर घट्यो भने तपाईँहरूको कारणले हुनेछ। यो जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। अब तपाईँहरूले 7-10 वर्षदेखि टिबिआईको नाममा लाइसेन्स, एकछिन सर, टिबिआईको नाममा 6 वर्षदेखि टिबिआईको नाममा लाइसेन्स होल्डिङ गरेर गत 1 वर्ष अगाडि लाइसेन्स खारिज भएर फेरि 1 वर्ष नयाँ प्रक्रिया सुरु गर्नुभयो। 6 वर्षसम्म त हामीलाई त्यहाँ तामाकोसी तेस्रो देखाएर हामीले एजेन्डा बनायौँ, हाम्रो राजनीतिक दल सबैले एजेन्डा देखायो भने त केही पनि भएन, तपाईँहरूले केही गरिदिनु भएन। अब नयाँ प्रक्रिया गरेर 2034 पुग्दै हुनुहुन्छ तपाईँहरू, भनेपछि 10 वर्ष धकेलिदिइसक्नुभयो। यो त हाम्रो कारणले होइन नि, आज राजनीतिक दल सबै दोलखाका नागरिकहरू त्यो बन्दियोस् भन्ने यसरी लाग्नुभएको छ। यसको जिम्मेवारी तपाईँले लिनु पर्ला नि। खोला लिएर होल्डिङ गरेर बसिदिनु भयो, बिचमा कसैले प्रस्ताव ल्याउँदाखेरि कसैको नाममा छ भने हामी ब्याक हटेका हौँ त्यो ठाउँमा। यसको जिम्मेवारी तपाईँहरूले लिनुपर्छ। र पावर घटाउने कुरामा 96 मिटरमा तपाईँहरूले कम्प्रोमाइज गर्नै पर्दैन, किनभने सिँगटीबाट 2 किलोमिटर तलसम्मको ड्याम साइड जाने हो। तपाईँहरूले पिआरआर गर्नु खोज्नुभएको, पिआरआरै गर्नुपर्छ। पिआरआरमा आज राज्यले कति सुविधाहरू दिएको छ, ती सुविधाहरू भोग गरौँ, त्यसरी अगाडि बढौँ। 650 मेगावाटबाट तपाईँहरू तल झर्दै झर्नुभयो भनेदेखि यो सम्पूर्ण जिम्मेवारी हामीले तपाईँहरूले तयार गरेको डाटामाथि तपाईँहरूलाई हामी यसको जिम्मेवारी बनाउँछौँ। तपाईँहरूको डाटा मसँग छ, सबै डाटा टोटली छ। प्रोजेक्ट कहाँ बन्छ, कतिमा बन्छ, के भन्छ, मसँग सबै डाटा छ। र अर्को कुरा पनि मैले भन्ने, तपाईँ आज दोलखाले राजनीतिक दलले यहाँ बोलाए बापत मात्रै आइदिएको भन्ने मलाई एउटा शङ्का छ। गत 3 महिना 17 गते दोलखामा त्यही प्रोजेक्ट हेर्नलाई टोलीहरू गएको थियो, मैले समन्वय गरेको थिएँ, मैले भेटेको थिएँ। त्यो टोलीलाई तपाईँले प्रोजेक्ट बेचिसकेको नि मलाई शङ्का छ। आज हामीले बोलाइदिए बापत एकचोटि भेटिदिउँ न भनेर तपाईँले आइदिएको भन्ने मलाई शङ्का छ। त्यो कतै कथं कदाचित हो र तपाईँ हाम्रो अगाडि मात्रै देखिन आएको भने तपाईँले उनीहरूलाई ह्यान्डओभरको अगाडि लाग्दिनुहोस्। अब नयाँ टोली लागेको भनेर हामी सहयोग गरौँला। तपाईँहरूले गर्दाखेरि यो अनुसारले लाग्नुपर्छ। हामी दोलखाली नागरिकको यो तरिकाको आवाज हो तपाईँहरूप्रति। 650 मेगावाटमा घट्न पाउनुहुन्न, देखिन मात्रै आउनुभएको कि बनाउने आउनुभएको तपाईँहरूले के क्वेसन गर्नुहोला। उनीहरूले मलाई भनेको छ हामीले एमओई गरिसक्यो प्रोजेक्ट, हामीले ह्यान्डओभर लिइसक्यो भनेर मसँग यहाँ छ, म तपाईँलाई त्यो देखाउँ।
चिलिमे बनाउने हातहरूले तामाकोसी बनाउन सक्छन्। साना नानीको दौरा सुरुवाल सिउने टेलर मास्टरले ठुला मान्छेको पनि दौरा सुरुवाल सिउन सक्छ, त्यसकारण यो बन्छ भनेर भन्यो। आज त्यही कुरा दोहोऱ्याउनु भयो। नेपाली इन्जिनियरसँग क्षमता छैन। हिजो जुन कुरा भनेको थिएँ, आज गोरेजीले आधिकारिक रूपमा त्यही कुरा भन्नुभयो। यो ठुलो अनुभवै छैन कसरी बन्छ भनेर अर्को लट्ठी हामीलाई तेर्स्याउनु भयो र हामीलाई कमजोर बनाउने प्रयत्न गर्नुभयो उहाँले। र त्यसै गरी अर्को कुरा उहाँले राख्नुभयो, यो हामीले यसलाई राष्ट्रिय गौरवको दोलखाको भाग्य विधाता भनेर किन भन्यौँ, त्यो शब्द किन खर्च गर्दैछौँ, त्यो शब्द किन खर्च गर्दैछौँ भने यो माथिल्लो तामाकोसी जलविद्युत आयोजना माथिल्लो ठुलो छ भनेर दोलखाको भाग्य भविष्य निर्माण गर्ने समृद्ध दोलखा बनाउने एउटा आधार प्रोजेक्ट हो भनेर भन्यौँ। तामाकोसी माथिल्लो तामाकोसी भनेर सानो प्रोजेक्टलाई हामीले त्यसो भन्नु जरुरी छैन, हामीले बुझेको त्यही कुरा हो। त्यहाँदेखि तामाकोसी माथिल्लो तामाकोसी जलविद्युत आयोजना सानो बनाउने कुरा चाहिँ यो दोलखाली जनतालाई कुनै हालतमा नै मान्य हुने स्थिति होइन। यो सबैले एउटै आवाज बोल्नेछन्। त्यसकारण हामीलाई तपाईँले के नगर्नुहोस् भने हामीलाई डर नदेखाउनुहोस्, पैसाको डर नदेखाउनुहोस्, फिजिबिलिटी स्टडीको डर नदेखाउनुहोस्, ग्लेसियरको डर नदेखाउनुहोस्। हो, यी सबै प्राकृतिक प्रकोप भनेको आउँछ, कसैले टार्न सक्दैन। आफ्ना आफ्ना खालका प्राकृतिक प्रकोप आएका छन्। यो पृथ्वी पनि कति सय वर्ष, कति हजार लाख वर्षपछि कोल्याप्स भएर पनि जाला। मानव समाज पनि यो पृथ्वीमा नहोला। त्यसले गर्दा हामीलाई आतङ्कित बनाउने कुरा चाहिँ प्रवर्धक कम्पनीले नगरोस् भनेर म भन्न चाहन्छु। र चौथो कुरा म के भन्न चाहन्छु भने अहिले त सिक्यो होला नेपाल सरकारले पनि, हामी आरओआर प्रोजेक्ट बनाउने मान्छेहरूले अहिले बाढी र प्रकोपको कारणले गर्दा कति ठुलो नोक्सान हामीले बेहोर्नु परेको छ आरओआर प्रोजेक्टबाट। त्यो आरओआर प्रोजेक्ट भनेको त के हो भने हिउँदमा पानी हुँदैन, त्यसै बिजुली आउँदैन, बर्खामा बाढी र पहिरो जान्छ, त्यसै नोक्सान हुन्छ। आज सारा ठुलो अब हामीले एउटा सेटब्याक हुँदैछ यो केरुङको फ्लडले। त्यसले गर्दा यसो नगरौँ। अब नेपाल यी सबै कुरालाई हेरेपछि नेपाललाई के चाहिएको छ भने रिजर्भर प्रोजेक्ट चाहिएको छ। त्यसकारण हामीले यदि नेपाल बिजुलीमा सस्टेन हुन चाहन्छ भने र हामी के अरे फ्युल फसिलको चाहिँ हामी विकल्पमा इनर्जी बनाउन चाहन्छौँ भने हामीलाई रिजर्भर प्रोजेक्ट चाहिन्छ। त्यो बुढी गण्डकी होला, त्यो बन्न सक्यो कि सकेन। एउटा आँटिलो मान्छे, एउटा असल देशभक्त मान्छे आएपछि बुढी गण्डकी पनि बन्छ। हामी त्यस्तो चाहिँ खालि रिस्क फ्याक्टरलाई एनालाइसिस गर्ने, काम नगर्ने, दिमागमा आतङ्क सिर्जना गर्ने, त्यही आतङ्कमा बेच्ने प्रवृत्ति हामीसँग भयो भनेदेखि कहिले पनि कुनो प्रोजेक्ट हुँदैन। त्यो 900 मेगा 1200 बन्छ कि बन्दैन, 600देखि 900 मेगावाटमा बुढी गण्डकी बनाउन सकिन्छ, कुनै रिस्क नभइकन। हामीले त्यसलाई फिजिबल नबनाउनको लागि कहिले 1200 मेगावाट भन्छौँ, कहिले 1400 मेगावाट भन्छौँ, सारा बस्ती डुब्छौँ भने यस्ता कुरा निकाल्ने चाहिँ के भने नबनाउनको लागि धेरै डुबान ल्याउनको लागि। यो प्रोजेक्ट 92 मिटर जस्तो लाग्छ मलाई, यो 96 मिटर जस्तो लाग्छ हेड के ड्याम, उसको चाहिँ ड्यामको हाइट। यसो गर्दाखेरि त्यो पिकुती गुमु खोला पनि डुब्दैन, कहाँको उहाँ सिगटी भनेर भन्नु पऱ्यो, गुमु खोला पनि डुब्दैन, गुमु खोला पनि सुरक्षित भएर जाने गरी त्यो तयार गरेको प्रोजेक्ट हो। होला अन्तर्राष्ट्रिय मार्केटको कारणले गर्दा, थुप्रै कारणले गर्दा नेपाल र चिनको सम्बन्धमा हामीले चाहिँ पिपिए गराउन सक्ने स्थितिबाट ऊ भागो, ऊ फिर्ता भयो होला, त्यो उसको पार्ट हो। तर के म के भन्नु चाहन्छु भने यो प्रोजेक्ट अहिले हामी 18 वर्षसम्म यसको नाम जप्ता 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 हामी आइपुगेका छौँ। 2007देखि अहिले 25सम्म आउँदा 18 वर्ष हो। 18 वर्ष हाम्रो स्रोतमाथि शोषण लाइसेन्सको नाममा लियो र हामीमाथि ठग्ने काम गर्यो। यदि तत्कालै यो बनाएको भएदेखि यो हिजो नै हामीले त्यसलाई बनाउन सक्थ्यौँ। यो खालको सोच हाम्रो प्राकृतिक स्रोतलाई चाहिँ अन्डर युटिलाइज गर्नको लागि चाहिँ वातावरण तयार गरेर दोलखालाई कमजोर बनाउने खालको जुन खालको प्रयत्न यहाँबाट भयो, यो सही हुँदैन। विद्युत व्यवसायभित्र यो खालको माफियाकरण, बिचौलियाकरण, एक ठाउँमा अर्कालाई बेचेर प्रोजेक्टलाई चाहिँ कम्तीमा यो खालको असफल बनाउने कुराको हामीलाई स्वीकार छैन। म गोलेजीलाई चाहिँ म यो आरोप तपाईँलाई लगाएको होइन मैले। अनि तपाईँले अघि नै भन्नुभयो एउटा लेकमा जन्मेको शेर्पाको छोरो, अन्तर्राष्ट्रिय त्यति सम्बन्ध नभएको अर्काकै मार्फत गएको मान्छे बिचौलिया हो भनेर भन्दिनँ। तपाईँ देशभक्तै मान्छे होला, तर तपाईँको जागिरको रूपमा, तपाईँको एक्सपर्टिज बेच्ने रूपमा जुन उनीहरूको दलाली गर्दै हुन्छ त्यो मात्रै मेरो असहमति हो। तपाईँलाई म एउटा स्वाभिमान नेपालीको रूपमा हेर्न चाहन्छु। म भगवान भट्टलाई भन्न चाहन्छु, उहाँ राम्रो असल अन्तर्राष्ट्रिय रिकगनाइज व्यक्ति हो, त्यसमा दुई मत छैन, तर उहाँ नेपालको लागि फेलर मान्छे हो। बिबिएलको कति धेरैपल्ट उहाँ लाग्नुभयो, अहिलेसम्म पनि लाइसेन्सकै चक्करमा हुनुहुन्छ, कति वर्ष भयो ठ्याक्कै मलाई थाहा छैन। म मन्त्री हुँदा पनि उहाँ र मेरो अत्यन्त ठुलो संवाद भएको थियो। विश्वव्यापी पर्यटनको विकास गर्नुको लागि उहाँलाई मैले आमुने सामुने मन्त्री र उहाँबाट चाहिँ एनआरआरको अध्यक्षको हैसियतले जोइन्ट एमओयु गरेको छु। नेपालमा पर्यटन प्रवर्धनको लागि चाहिँ उहाँलाई चाहिँ सिङ्गो एनआरआर चाहिँ म अन्तर्राष्ट्रिय पर्यटन दूतको रूपमा सही गर्ने मान्छे, उहाँको साथी म यहीँ छु। र अहिले उहाँको कम्पनीको लाइसेन्सै सकेर अरू कम्पनीसँग घुमेर दुःख नगर्नुहोस्। यो तपाईँहरू जस्तो मान्छे छ, यो अल्झिन्छ, झन्झिलो झन्झिलो हुन्छ, त्यो हामीलाई छोडिदिनुहोस्। त्यो तपाईँ लाइसेन्सको पछि नगर्नुहोस्। अब हामी अहिलेसम्म तपाईँहरूले यी अल्मल्याएर राख्नुभयो, अब हामी दोलखाली लाग्यो भने तामाकोसी बनाउन सक्ने क्षमता छ। यसको कति नेगेटिभ कति पोजिटिभ म त्यतातिर जान्न, किनभने हिजो एउटा जङ्क्चरबाट कस्ट अफ इस्टिमेट गरेको थियो, एउटा जङ्क्चर पुग्यो, त्यसमा भूकम्प पनि होला, ल्यान्डस्लाइड पनि होला, थुप्रै कुरा त्यसभित्र अन्तर्निहित छन्, एउटा कारणले मात्रै होइन। हिजोको प्रोजेक्टको रकम जुन हामीले कम्प्लिट गरेको छ, ब्याज बाहेकको रकमको हामीले क्यालकुलेसन ब्याङ्कको ब्याजको प्रश्न पनि होला, माथि पऱ्यो। तर त्यसो गर्दा पनि त्यो तामाकोसी जलविद्युत आयोजना माथि तामाकोसी योजना त्यति महँगो छैन। र मैले तामाकोसीलाई सुनको फुल पार्ने कुखुरी भन्दाखेरि अहिले मेरोमा साथीहरूले कमेन्ट गरेर धेरै कहाँ भयो, कहिले पारेको छ कुखुराले सुन भनेर भनेको टिप्पणी पनि मैले सुनेको छु। म अझै पनि भन्छु, तामाकोसी जलविद्युत आयोजना सुनको फुल पार्ने कुखुरी नै हो। त्यो प्रोजेक्टले अहिले हाम्रो सिङ्गो मुलुकलाई लोडसेडिङ मुक्त गरायो। तामाकोसीले गर्दा हामी दोलखाले गर्व गर्नुपर्छ। हामी दोलखाले के पाए पनि सिङ्गो नेपाली जनतालाई उज्यालोमा बाँच्न सक्ने एउटा अवसर प्रदान गर्यो। त्यो हाम्रो योगदानले, दोलखालीको योगदानले, दोलखाका राजनीतिक दलको साझा सहमतिले गर्दाखेरि त्यो कुरा बनेको हौँ। त्यो हामीले सिङ्गो नेपाललाई योगदान गरेका छौँ उज्यालो। त्यसले पहिलोचोटि त्यही तामाकोसीको बिजुली बेचेर हामीले केही अरब रुपियाँ कमाउन सकेका छौँ। तामाकोसी नै हो। त्यो राष्ट्रिय अर्थतन्त्रभित्र त्यसले कति योगदान गरेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यो गौरवको आयोजना हो र त्यो प्रोजेक्ट मार्फत हामीले दोलखालाई विकास गरेको एउटा लाइफ लाइनको रूपमा चाहिँ हामीले उत्तर क्षेत्रको विकासको लागि एउटा चाहिँ हाम्रो बाटो खुलेको छ। त्यो चाहिँ त्यस्तै यो हाम्रो लागि हो। यो रिजर्भायर प्रोजेक्ट बनाएर चाहिँ हामीले दोलखा जस्तो पर्यटकीय सम्भावना भएको जिल्लालाई हामी त्यही ढङ्गले विकास गर्न सक्ने स्थिति रहन सक्छ। त्यसमा हामी तलमाथि जान सक्दैनौँ। अर्को कुरा म त्यसो तितो त भन्दिनँ म, तर त्यो जलविद्युत आयोजनाको लाइसेन्स दिने व्यक्ति वर्तमान कुन पनि होइन जस्तो लाग्छ मलाई। पम्फा भूषाल पनि होइन, जनार्दन शर्मा मन्त्री हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, यदि मैले बिर्सेको छैन भने हो। उहाँहरूमा हामी नेकपा एउटै पार्टी भएर अन्तरङ्ग कुरा भएको छ। कसरी लाइसेन्स दियो भने त्यो कुरा सबैमा म भन्न चाहन्न। त्यो लाइसेन्स दिँदाखेरि तपाईँहरूको लेनदेन गरेर दिएको हो र अब त्यसको प्रतिफल के भयो मलाई थाहा छैन। त्यसो भएको कारणले गर्दा यो खालको बिचौलिया भूमिकाले जलविद्युत आयोजना बन्दैन। एउटा आफ्नै इच्छा शक्ति चाहिन्छ, आफ्नै स्रोतमाथि विश्वास गर्नुपर्छ। नेपाली स्रोत र नेपाली इन्जिनियर विश्वास गर्यो भने बन्न सक्छ। त्यसकारण नेपालका राजनीतिलाई भ्रष्ट बनाउनको लागि चाहिँ तपाईँहरू नडुल्नुहोस्, लाइसेन्सहरूको नाममा नडुल्नुहोस् भनेर म आग्रह गर्न चाहन्छु। त्यसकारण मेरो त बिन्ती छ तपाईँहरूलाई, यो तपाईँले सक्नुहुन्न, को लगानी खोजेर बस्नुहुन्छ, यो लाइसेन्स लागि प्रक्रिया नगर्नु, तपाईँ छोडिदिनुहोस्, फेरि अर्को 18 वर्ष यसलाई गुमराह गर्ने काम नगर्नुहोस्। र तपाईँले कुनै विश्वसनीय आधार देखाएर यो बिजुली बनाउँछौँ भने लाग्दैन कि तपाईँहरूको अनुहार हिजो पनि देखेको, आज पनि देखेको, अहिले पनि देखिरहेका छौँ। यो अनुहारले बिजुली बन्दैन, किनभने नेगेटिभ कुरालाई अगाडि ल्याएर पोजिटिभ कुरालाई चाहिँ देखाउँदै नदेखाएर हामीमाथि डर र त्रास देखाएर यो बिजुली बन्दैन, त्यो डुब्छ, खोला जान्छ, सबै जान्छ, मन्थली जान्छ भनेर चाहिँ त्रास देखाएर हामीलाई कमजोर नबनाउन म आग्रह गर्न चाहन्छु। यदि तपाईँहरू बनाउनुहुन्छ भने अहिले पनि तपाईँ 37 मिटरको ड्याम बनाउन तयार हुनुहुँदो रहेछ, 92 मिटर 80 बनाउनुहोस्। हिजो 220 भन्दा बन्दै बन्दै सकिन्थ्यो भनेर हामीलाई विद्युत प्राधिकरणमा जाँदाखेरि त्यहाँ पार्वतीले सम्झिनुहुन्थ्यो हुँदैन थियो, हामीले 650 मेगावाटभन्दा कुलमानजीले बन्दैन भन्नुभयो, मैले सुनेको छु। यो बन्दैन, योभन्दा माथि जाँदैन, बनाउने गरी पो त्यो लाइसेन्स दिएको भन्नु कुलमानजीले। हामीले 650 बनाउनु पर्छ भनेर भन्यौँ। कम्तीमा अहिले तपाईँहरूले 397 त भन्नुभयो नि, 400को हाराले बन्छ त देखियो नि त अहिले नै। हिजोका इन्जिनियरहरूले कुन पर्सपेक्टिभबाट, कुन ग्रन्थीबाट एउटा तर्क अगाडि सारे, त्यो तर्क त अहिले सबै खारिज भयो नि त। त्यसले गर्दा हाम्रो क्षमतालाई कमजोर बनाउने, दोलखाको क्षमतालाई विद्युत विभाग विकास बिगारोस्, लाइसेन्स त विद्युत विकास बिगार्ने होला, विद्युत प्राधिकरण त होइन होला, यसले कमजोर बनाएर चाहिँ एक्सप्लोइट गर्ने कामबाट चाहिँ अन्डर युज गर्ने काममा चाहिँ नलागियोस् भनेर म आग्रह गर्न चाहन्छु। मेरो प्रिय मित्र भवनजीसँग तलमाथि भएको माफी चाहन्छु र गोरेजीलाई पनि म माफी भन्न चाहन्छु। तपाईँहरूले हामीलाई यो देखाउने कुरा होइन, हामीलाई यो मेरो आक्रोश भनेको बनाउनको लागि हो, हाम्रो स्रोत नघटोस् भन्नको लागि हो। त्यसो भएको कारणले गर्दा यो न अब तपाईँहरूको दिमागमा यो तोड्नु भन्नुहोस्। हामी हिजो त्यही 96 मिटर हाइटलाई स्वीकार गरेको दोलखालीहरू हो, 96 मिटर हाइट स्वीकार गरेका हामी दोलखालीहरू हौँ। त्यसपछि अब तपाईँले 37 मिटरमा 400 मेगावाट बनाउन लाग्नुभयो, 200, 500, 650 भने 600 बनाउनुहोस्, त्यतातिर लागेर तर्क पेस गर्नु चाहिँ लाग्नुहुन्छ भने हामी सधैँ सपोर्टिभ छौँ। तामाकोसी माथिल्लो तामा जसरी बनाउँदा हामी सहयोग गऱ्यौँ, विद्युत प्राधिकरण सबैलाई त्यसै गरी सहयोग गर्न तयार छौँ हामी र तपाईँ लगानी जुटाउने कुरामा पनि सहयोग छौँ। तपाईँ विद्युत प्राधिकरण डिओडीमा होइन मन्त्रीसँग मिलेर, कोसँग मिलेर, कोसँग मिलेर साथी बनेर, पार्टनर बनेर, होटेलको अथवा कसको साझेदारी बनेर खुसामत गर्नु पर्यो। कानुनले बिना पैसा तिरेर पनि लाइसेन्स बनाएर काम गर्ने वातावरण बनाउन हामी दोलखाली तयार छौँ। यदि तपाईँहरू आँट्नुहुन्छ भने धन्यवाद।
सानो बनाउँदा चाहिँ लैजान्छ, ठुलो बनाउँदा चाहिँ लैजान्छ, सानो बनाउँदा लैजाँदैन भन्ने कुरा त हुँदैन होला।
लान त त्यसले क्षति त पुर्याउँछ, सानो बनाए पनि पुर्याउँछ, ठुलो बनाए पनि पुर्याउँछ कि सामान्य हामी गाउँघरका मान्छेको तर्क गर्दाखेरि पनि त्यो पुर्याउँछ। त्यो पुर्याउँदा त्यो मात्रै पुर्याउँदैन, तामाकोसी पनि पुर्याउँछ। त्यसो भएको हुनाले पहिलो कुरा यो तर्क मिल्दैन। दोस्रो तर्क के मिल्दैन भन्दाखेरि चाहिँ तपाईँहरूकै मिल्दैन। के मिल्दैन भन्दा अब म त 37 मिटरको ड्याम उचाइमा ड्याम बनाउँदा एउटा क्षति हुने, अनि त्योभन्दा सानो बनाउँदा अर्को हुने भन्दा जो भनिराख्नु भएको छ मिल्दैन। त्यसैले यो तर्क नगरौँ र अन्तको नकारात्मक तर्क ल्याएर पनि यहाँ नहालौँ। एकदम म हटली कुरा गरेको, यो नगरौँ। गरौँ के भन्दाखेरि 650 मेगावाटमा तपाईँहरूले बनाउन सक्ने हो कि होइन? सक्ने भए सुरु गर्नुहोस्, नसक्ने भए छोडिदिनुहोस्। किनभने झोलामा अब खोला हालेर नहिँड्नुहोस्। मेरो एकदम हटली कुनै रिस सिबी व्यक्तिगत रूपमा कुनै लेनदेन छैन। यो कुरा मैले सदनमा पनि उठाएको छु, यो कुरा मैले बारम्बार गएर चाहिँ मतलब जलस्रोत ऊर्जा मन्त्रालयमा पनि गएर उठाएको छु। मन्त्रीहरू भेट्दा पनि यो छलफल चलिराखेकै छ, सचिव भेट्दाखेरि यो छलफल चलिराखेको छ, यो मिल्दैन। अब मतलब चाहिँ क्षति कति हुन्छ भन्दाखेरि त्यो तामाकोसी किनारमा केही पनि क्षति हुँदैन। कति खर्च लाग्छ मतलब त्यसको चाहिँ अब पेमेन्ट गर्दा कति खर्च लाग्छ भन्ने कुरा पनि त्यहाँ छैन कि एकदमै सस्तो छ त्यो, हामीले देखेकै छौँ त्यो। अब पहिलो त अलिअलि आउँछ, माथि आउँदाखेरि अलिअलि आउने कुरा त्यो हुनसक्छ, त्यो आउँदैन भन्ने कुरा भएन। त्यो सानो बनाउँदैन आउँछ, ठुलो बनाउँदैन आउँछ। अहिले तपाईँहरूले नबनाउँदाखेरि पनि आएको छ। हामीले चाहिँ धेरै मूर्ख कुरा गरेका छैनौँ। त्यसो भएको हुनाले मेरो कुरा के छ त भन्दाखेरि चाहिँ लामो कुरा गरे पनि, जतिसुकै कुरा गरे पनि 650 मेगावाटको जो चाहिँ हिजो अध्ययन गरेको छ, 2-4 मेगावाट तलमाथि होला, त्यो एउटा कुरा भयो। त्यो स्तरमा त्यो बन्नै पर्छ। किन त्यो स्तरमा बनेन भने हामी दोलखाली धेरै ठगिनेवाला छौँ, होइन? जे जे भए पनि तामाकोसीमा होल राज्यको स्तरबाट हेर्दा त एउटा स्थिति बन्यो, तर रियल दोलखाका निम्ति हेर्दाखेरि चाहिँ त्यसलाई फेरि अर्को ढङ्गले पनि विश्लेषण गर्न सकिन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यो जलविद्युत आयोजना मात्रै होइन, त्यसले चाहिँ त्यो ड्याम साइट मतलब चाहिँ 650 मेगावाटकै स्तरमा बन्यो भने त्यसले एउटा ठुलो पर्यटकीय स्थलको चाहिँ डेभलप गर्छ भन्ने कुरा हामीलाई आशा छ, होइन? त्यसो हुँदाखेरि यो कुरामा हामी दोलखाली राजनीतिक दल, दोलखाली जनता एकमत छौँ, यो कहीँ पनि दायाँ बायाँ हुन्न। यो म त चाहिँ यो गरेर तपाईँहरू आउनुहुन्छ भने कहाँनिर सहयोग गर्नुपर्ने हो, हामी सहयोग गर्न तयार छौँ। अब यो नगरिकन आउनुहुन्छ, अब यही कुरा लिएर आउनुहुन्छ भने चाहिँ होइन, हामीले अब भन्नै पर्छ, तपाईँहरू चाहिँ मुडी कटेर नआउनुहोस्, सिधा कुरा नआउनुहोस्। किनभने मैले पहिला हिमाल हाइड्रो पावरलाई पनि त्यही भने, तपाईँहरूले चाहिँ पहिलो कुरा हिमाल हाइड्रोमा जे गर्नुभयो त्यो करेक्सन गर्नुहोस् र यो कुरा पनि गर्नुभयो भने गर्नुहोस्। तपाईँहरू सबै होइन, तामाकोसी बेसन भनेर सबै तामाकोसीका सबै खोला नाला चाहिँ त्यो उसमा हाल्न थालेको थियो उसले, त्यो भाँडेको मैले हो। त्यस पछाडि उसले काम थालेको पनि थियो, छोडेर हिँड्ने काम पनि गराएकै हो। यो एकदम हटले भन्नुपर्छ आज मैले। त्यसैले मेरो कुरा चाहिँ छोटोमा संक्षिप्तमा जतिसुकै कुरा गरे पनि यो स्तरमा भने के के सहयोग गर्नुपर्छ हामी सबै सहयोग गर्न तयार छौँ, तर अरू रूपमा चाहिँ तपाईँहरू